हो ल, जगमा दमा दम पिसिसी ढलाई हुन पनि थालेको छ। गर्ने काम चाहिँ यसरी यहाँ सुरुवात भइसकेको छ साथीहरू। ल हेर्नुहोस् है,
अब टेक्निकल कुरोहरू चाहिँ छ धेरै।
ल यसरी अहिले चाहिँ यहाँ उत्तरपट्टिको फाउन्डेसनमा चाहिँ यसरी काम भइरहेको छ साथीहरू।
पर्ने हो यहाँ सर।
ओहो ल हेर्नुहोस् है साथीहरू, यति बेला
एक तार बनाऊ है। अब यो फाउन्डेसन हो, यसलाई राम्रो गर्नुपर्छ।
उत्तरपट्टिको फाउन्डेसनमा चाहिँ यसरी ओहो ल ल, यसलाई के भन्छ दाजु? यो तल यो पिसिसी ढलाई,
बल्ल दुई यसलाई बिपिसी पनि भन्छ, पिसिसी ढलाई।
पिसिसी ढलाई हुँदैछ साथीहरू। ल अत्यन्तै खुसीको खबर छ। अब भने चाहिँ दार्चुलाको पुलले अग्रगति लिन्छ भन्ने कुरामा हामी दुई मत छैनौँ है साथीहरू। अब मिस्त्री पनि आइसक्नु भएको छ भने यति बेला ढलाई गर्ने काम पनि धमाधम भइरहेको छ साथीहरू। यो ल हेर्नुहोस् त, यहाँ यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। अहिले भने चाहिँ हामी ठ्याक्कै यो दार्चुलाको पुलको उत्तरपट्टिको भागको यो जगमा यति बेला हामी छौँ र यहाँ जगमा दमा दम पिसिसी ढलाई हुन पनि थालेको छ। हिजै मात्रै 22 जनाको टोली काठमाडौँबाट श्रमदाताज्यूहरू आउनुभएको छ। यति बेला 3 ठाउँमा उहाँहरू विभाजित भएर काम गरिराख्नु भएको छ। एक ठाउँ भनेको दक्षिणपट्टिको जहाँ जगमा चाहिँ ढुङ्गा फुटाउने काम, लेभलिङ गर्ने काम हुँदैछ भनेदेखि एक ठाउँ भनेको चाहिँ तपाईँको बालुवा जहाँ भेटिएको छ खानी, त्यहाँ चाहिँ बालुवा चाल्ने र त्यहाँको बालुवा चाहिँ यो उत्तरपट्टिको जगसम्म ल्याउने काम गरिराख्नु भएको छ भने एक टिम भनेको चाहिँ यहाँ जगमा ढलाई गर्ने काम चाहिँ धमाधम भइरहेको छ साथीहरू। यही स्थानमा यति बेला हामी छौँ भनेदेखि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल यो चाहिँ सिमेन्टी हो।
सिमेन्ट अब के कति अघि कस्तो लागेको छ?
ल सिमेन्टी।
गिटी कति लाग्यो, बलुवा कति लाग्यो? अगाडि त छ हालेको गिटी,
ल साथीहरू यति बेला
तिन बलुवा हालेको, 6 गिटी हालेको।
अहिले 4 हाल्ने, यो 3, यो 3 हाल्ने, यो अलि मोटो छ।
यो 3 हाल्ने, बलुवा 2 हाल्ने।
होइन, बालुवा
5 1 बनाउनु।
बालुवा अहिले यो 2 छ नि, यो त यहाँ छ, यो मोटो बालुवा छ, यो मोटो छ, यो मोटो बालुवा
गिटी एक हाल्नु अब। 20 त्यो
कति कति मात्रा हाल्ने भन्ने विषयमा चाहिँ यति बेला उहाँहरूले
गिटी अब एक ल्याउनुहोस् ल, 2 होला, होइन एक मात्रै।
नसुहाउँदो रहेछ एक्लै।
फोन गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। ल
होइन यो बोरा यस्तो गर्नुहोस्, यो खुलिन्छ कि सर?
यति बेला
यो खुलिन्छ होइन, सरले खोल्ने, यो बोरा काम लाग्छ हामीलाई
सिमेन्ट,
यहाँ साइडबाट काट्न मिल्छ नि सर,
होइन, यो मुखबाट काट्न मिल्छ नि।
ए त्यहाँ मसिनो बालुवा त्यहाँ किन हालेको?
ल यति बेला चाहिँ नि यसरी चाहिँ नि ल ढलाइको लागि चाहिँ नि मसला बनाउने काम धमाधम भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल यो सिमेन्ट अस्ति नै आइसकेको छ, यो सिमेन्ट हो यो चाहिँ विशेष गरेर। र ढलाई गर्ने काम चाहिँ यसरी यहाँ सुरुवात भइसकेको छ साथीहरू। ल हेर्नुहोस् है, यहाँ यो चाहिँ जगको सबैभन्दा तल्लो पिसिसी ढलाई पहिला सोलिङ गरिएको छ, त्यस पछाडि भने चाहिँ पिसिसी ढलाई गर्ने काम गरिएको छ साथीहरू।
त्यहाँ मसिनो बालुवा नमिसिदिनु यसमा।
ल हेर्नुहोस् त, ल यो सुरुवात बिहानैदेखि भइसकेको छ साथीहरू। अब भने चाहिँ तपाईँहरू चिन्ता नमान्नु होला, किनकि आजदेखि चाहिँ नि यसरी कामको गति अगाडि बढिसकेको छ र यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ।
होइन ठिक छ। अब साबेलले गर्दा पनि हुन्छ है, तर स्केल आउँदैन यहाँ होइन, बोरैमा भर्नुपर्छ।
ल है,
अघि 6 3 लाख हो,
ल साथीहरू यति बेला यहाँ तीव्र गतिमा चाहिँ नि यति बेला यो काम यसरी अगाडि बढिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
यस्तो गर्दा हुन्छ नि।
यसरी चाहिँ नै मसला बनाउने काम धमाधम हुँदैछ साथीहरू।
हालिदिउँ पानी।
हालिदिनुहोस् हालिदिनुहोस्,
स्क्यानिङ हेर है साथी पानीको।
ल है,
म भइहाल्छ।
सर पाइपबाट हाल्नु।
होइन
होइन यसरी हाल्नु, पाइपबाट ढिलो हुन्छ, पाइपबाट फेरि हुन्छ नि।
ल
पाइपबाट ब्यालेन्स पनि थाहा हुँदैन।
अझै
अझ अझ अझ
अब एक एकलाई दिनुहोस्।
भन्नुहोस् है तपाईँ, म त जति नै हालिदिइहाल्छु।
पानी हाल्नु, टन्नै हाल्नु,
ल हजुर
अझ हाल्नु सर।
होइन होइन, यो
ठाउँ बनाउँदै जानु
बोले बोला जा।
त्यसरी होइन, त्यसरी
यता यता उठाउनु लाउनु पर्छ, यताबाट त्यसरी होइन, पछाडि किनाराबाट लाउनु, किनाराबाट भाइ, किनारा चलाउनु पर्ने, मुनिबाट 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 उठाउँदै लानु।
त्यसरी यसो उठाइ लाने हौ। यसरी यसरी
यो एक्स्ट्रा आइडियाहरू चाहिँ फेरि उहाँहरूसँग पनि हुनसक्छ है, उहाँहरूको आइडिया पनि हामीले सेयर गर्नुपर्छ।
त्यसलाई निकालिदिनु।
ल साथीहरू, ओहो गजबको यति बेला चाहिँ नै मसला ढलाईको यो मसला बनिसकेको छ यहाँ हेर्नुहोस् है। ल
अहिले नथप्नु है दाइ,
ल
अलिअलि थप्नु, त्यस्तो गर्ने तपाईँ त्यसरी लाउने।
ल ल, यसरी चाहिँ नै।
उतातिर पल्टाउँ होला अब होइन?
पल्टाउनु पर्दैन सर, अब यहाँबाट निकाल्दै।
होइन होइन,
च्याउनु
पालो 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 गरौँ गर्छु।
कहिले आउनु?
र यतापट्टि मेसिन फिट गर्ने काम हुँदैछ। यो ढुङ्गा काट्ने मेसिन होइन यो। ल, ढुङ्गा काट्नको लागि प्रयोग गर्ने मेसिन पनि यति बेला यहाँ फिटिङ हुँदैछ साथीहरू। यो ढुङ्गालाई चाहिँ लेबलिङ गर्नको लागि यो आवश्यक मेसिन हो। यो चाहिँ हाम्रो यहाँ श्री कुमार लिम्बूले चाहिँ यो तयार पार्दै हुनुहुन्छ।
पानी कता छ हौ लुङ्गा हो?
ल है साथीहरू, ल मणि दाइ तिर्खाउनु भयो क्या तपाईँ?
अलि तिर्खा लाग्यो।
तिर्खा लाग्यो है? ओहो ल साथीहरू है, ठ्याक्कै पहिलोचोटि आउँदै हुनुहुन्छ यहाँ होइन, हेर्न त भएको थियो होइन, कस्तो पाउनुभयो यहाँनिर ठ्याक्कै?
हजुर होइन, अब ठिकै छ, काम भइरहेछ, काम द्रुत गतिमा अगाडि बढेछ।
तपाईँले सोचेको जति काम भएको रहेछ कि रहेछ?
होइन, काम भएको छ। अब करिब करिब धेरै काम छैन।
हजुर
अब यो ढलाइ गर्ने उठाउने हो अनि लट्ठा तान्ने होइन।
हजुर,
अब टेक्निकल कुरोहरू चाहिँ छ धेरै।
टेक्निकल कुराहरू छ है।
अहिले चाहिँ अब के छ भने बालुवा बोक्ने, सिमेन्ट बोक्ने, अब केही रडको सामानहरू बोक्ने मात्रै हो।
हजुर हजुर
अब ढुङ्गा फुटाउने पनि सकियो जस्तो देखेँ, गिटी पनि फुटिसकेको छ होइन।
हजुर हजुर,
अब टेक्निकल कुरोहरू बाँकी छ।
बाँकी छ है।
काम द्रुत गतिमा भएको छ। यति तपाईँको यो ठेकदारलाई दिएको भए 5% पनि काम नहुने हुँदैन।
कहाँबाट आउँथ्यो है? किन यो श्रमदानबाट छिटो हुने, ठेकदारबाट ढिलो हुने, यो खास के हो?
अब यस्तो छ, तपाईँको हामी होइन निस्वार्थ श्रमदान गर्ने, निस्वार्थ भावनाले आएको, हामी देश बनाउनुपर्छ भन्ने सबै त्यही भावना बोकेर आएको छु आम श्रमदाताहरू। तर ठेकदारको चाहिँ खाने मात्रै हो। तपाईँको 1 लाखको बजेट छुट्यायो भने होइन 30 देखि 40 हजारको मात्रै काम हुन्छ, सबै मिलाएर खाने हो तिनीहरूले, भ्रष्टाचार गर्ने।
ओहो,
तर हाम्रो चाहिँ अब हाम्रो पनि यो करिब करिब डिपिआरमा यसको आएको छ लागत, त्योभन्दा अझै हामी खर्च गरेर त्योभन्दा अझै राम्रो गर्छौँ हामीहरू। त्यो कारणले हामी काम पनि एकदम फास्ट भएको छ, धेरै फास्ट भएको छ भने त यो ठेकदारलाई दिएको चाहिँ 2% मात्रै हुन्थ्यो। अब
यो तपाईँ श्रमदाताले यो फाइदाको लागि छैन, यहाँ दुई चार पैसा फाइदा हो,
छैन, हामी निस्वार्थ। तपाईँ पैसाको त कुरै नगर्नुहोस् न, हामी पैसा अब यहाँ काम गरेको रोज लिने पैसा लिने कुरै भएन, हामी निस्वार्थ काम जतिन्जेल सकिन्छ, जहिलेसम्म हाम्रो स्वास्थ्यले धान्छ हामी स्वस्थ रहन्छौँ, त्यो दिनसम्म काम गर्छौँ हामीहरू।
तर केही पाउनको लागि चाहिँ मान्छेले केही न केही गरिराखेको हुन्छ भनेर भन्छ नि, यो श्रमदातामा त्यो छैन।
छैन त्यस्तो मैले देखेको छुइनँ अहिलेसम्म। म करिब करिब 3 वर्ष भयो यो श्रममा जोडिएको होइन, मैले देखेको छुइनँ र मैले पनि त्यस्तो सोचेको पनि छुइनँ। म ठिक छ, देश बन्छ भने हामीले श्रम गर्दाखेरि देश बन्छ भने त्यसको लागि किन स्वार्थ लाग्ने, मेरो चाहिँ सोचाइ त्यो छ। अनि अब यो हामी यही स्पिडमा गयो भने हामी 2 महिना काम सिद्धिन्छ, सकिन्छ।
सकिन्छ। हस् हस् हस्, धेरै धेरै धन्यवाद। हस् ल है साथीहरू, यति बेला युद्ध स्तरमा
यहाँ हाम्रो मेन पावर अलिक कम भयो होला है।
तीव्र गतिमा चाहिँ यति बेला यहाँ ढलाईमा काम अगाडि बढिसकेको छ साथीहरू। ल ल ल ल ल ल साथीहरू,
मसला बनाउने
होइन पर्दैन।
ओहो
होइन, पालो पालो गर्नु पऱ्यो नि।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ नि यहाँ मसला तगारीमा लिएर चाहिँ नि जगमा हाल्ने काम धमाधम पिसिस गर्ने काम भइरहेको छ यहाँ। स्पिड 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 खतरै भयो है। ल है ल है ल है ल है ल है है है। ल श्रमदाताको स्पिड तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो स्पिड अबको 12 दिनसम्म हुन्छ कि हुँदैन भन्ने कुरा पनि हो होइन? हुन्छ।
यो पाता छैन। हेलो सर, पाता यो मिलाउने झ्याप हान्ने छैन।
ल साथीहरू, 72जना पूर्वबाट श्रमदाताहरू आउँदाखेरि यो काठादुम्लीको खोला हल्लिएको थियो साथीहरू होइन। अहिले 22 जना आउँदाखेरि पनि त्यस्तै त्यस्तै भइरहेको छ है साथीहरू। खत्रै हुनुहुँदो रहेछ उहाँहरू पनि है।
होइन, माथिमा पर्छ। त्यो कुनातिर होइन, ग्याप नहुने गरी गर्नुहोस् ल।
अहिले त 40 जना छ नि सर, अस्तिको मान्छे छ नि त।
टाइट गर्नुहोस् है।
त्यही त 22 जना प्लस फेरि हामी यहाँ
बच्चाको
हामी फेरि यहाँ छौँ।
पानी म त खाना पर्छ, म त
दुई बोरा।
जाउँला काममा चाहिँ छिटो हुन्छ कि।
यो मसला छ भने ल्याउनु है।
एक खेप बनाऊ, ठुलो बनाउने कि त्यति बनाऊ?
ल है ल है ल है ल है ल है,
ठुलो बनाऊ।
होइन होइन, ठुलो नबनाऊ सर, यस्तै ठिक्क हुन्छ।
होइन थोरै थोरै बनाउँ दाजु।
एक बोराको बनाऊँ न,
एक बोराको। ल
1 5 1 4
एक एक बोराको बनाऊँ।
ल ल ए इन्जिनियर साहब त्यहाँ के गर्दै हुनुहुन्छ फेरि?
भइहाल्छ, भरे छोडिदिनु पर्छ।
ल यति बेला त्यहाँको चिना लाउनु भएको छ उहाँले।
पुनः खोज्दै
पुनः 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 खोज्दै हुनुहुन्छ हाम्रो इन्जिनियर साहबले। ल
यो तपाईँले त्यहाँ हुनुहुन्छ, त्यो एकदम टाइट गर्नुहोस् है, यो जोइनमा चाहिँ
त्यहाँ चाहिँ नि उहाँको निशाना राख्नु भएको छ नापको।
टाइट गर्ने, यता राम्रो
ल्याऊ लानु पाला लगाउन अब बिस्तारै बिस्तारै।
ल पल्लोपट्टि पनि जग छ साथीहरू, तर त्यहाँ चाहिँ माथिबाट ढुङ्गा झरेर खत्तम भएको छ। यहाँ ढुङ्गा काट्नलाई तयारी छ। ल यति बेला तलदेखि गिटी ल्याउने काम हुँदैछ साथीहरू।
मोटो हाल्ने
तल छ गिटी, गिटी तल ल्याइएको छ।
यो मसिनो मसिनो मात्रै भयो क्या सर।
यो दुई बोराको गइसक्यो होइन त? दुई बोराको गइसक्यो। ल ल साथीहरू, अब भने अब यो नवीन सर यहाँ सकिएपछि के हुन्छ अब?
अब यो चिनाइ सुरु हुन्छ, मेसिन चिनाइ काटेको ढुङ्गाहरू लगाउने अनि यसरी नै तगार यो यस्तो हाल्नु पर्दैन, भित्र ढुक्का हुन्छ गाह्रो।
मेसिन दिदी उसमा जान्छ, गाह्रोमा जान्छ।
गाह्रोमा जान्छ है अब चाहिँ। त्यो यो रड छ नि, रड ल्याइएको छ नि, यो रड पछाडि चाहिँ हो, यहाँ हुँदैन।
रडहरू पछाडिको लागि गर्ने हो।
ए
त्यो चाहिँ हाम्रो त्यस्तो यो टिकाइ भएर 2 मिटरसम्मको टिकाइ आउँछ, त्यस पछाडि यालबारहरू यसबारहरू जान्छ साइडमा
मोटो बालु हाल्ने भयो यहाँ छ, मोटो बालु हाल्ने भयो यहाँ।
यो आजै सुरु हुन्छ कि भोलि?
आजै सुरु गर्ने हो।
आजै सुरु हुन्छ है। ए ल, यो चिनाइ गरेको ढुङ्गा चाहिँ यहाँदेखि गाह्रो।
यो हालिसकेपछि चिनाइ सुरु हुन्छ।
ए ल ल साथीहरू,
यो माथि अब
आजदेखि सुरु हुने यो ढलाई गरिसकेपछि भन्ने खालको कुरा छ। कस्तो लागिरहेछ हजुर?
एकदम मलाई त खुसी लागिरहेछ सर।
खुसी लागिरहेछ है?
अब हामी त्यत्रो टाढोबाट है यहाँ श्रम गर्न आएको छौँ। यसरी डोको बोकिरहेछ, खोला छ।
हजुर
यो खोला चाहिँ अब यहाँको बसोबास गर्ने हाम्रा यहाँको लोकलहरूलाई है तुइनबाट तर्नु पर्ने रहेछ खोला। त्यो कारणले गर्दाखेरि अब तुइनबाट धेरै मान्छेहरू यहाँ झर्ने गर्ने होइन, त्यस्तो खालको भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको अहिले हाम्रो माननीय हर्क साम्पाङज्यू उहाँको नेतृत्वमा यो अहिले पुल बन्दैछ होइन। यो दुमलिङ भन्दो रहेछ है यो ठाउँलाई। यहाँ पुल उहाँको नेतृत्वमा बन्दै गरेकोमा हामी पनि सबै गएर हामीले पनि यहाँ श्रमदान गर्नुपर्छ र यसरी नै हामीले देशलाई चाहिँ के अरे माथि उठाउनुपर्छ भन्ने हिसाबले हामी सुदूरपूर्व दार्जिलिङ सिक्किमको सिमानाबाट चाहिँ पश्चिम तपाईँको दार्चुलाको इन्डियाको सिमानामा हामी आएर यसरी श्रम गरिरहेछौँ सर।
हजुर हजुर। कहाँबाट तपाईँ?
म पाँचथर फिरिमबाट। हजुर हजुर, पाँचथर फिरिम।
पाँचथर फिरिमबाट आउनुभयो होइन? कस्तो लागिरहेको छ त?
अहिले बाटोमा आउँदा पनि त्यस्तै त्यस्तै अलिकति अब पूर्व जस्तो राम्रो त छैन, अलिक विकट विकटै छ। र पनि हामी अब धेरै एउटा ग्रुप 22 जनाको ग्रुप आएको थियौँ। त्यो 22 जनाको ग्रुप हामी आउँदाखेरि चाहिँ एकदम रमाइलो भयो क्या। पानी पनि परिरहेको थियो बाटोमा है, र पनि हामीले यो के अरे पानीको लागि चाहिँ यो र्याङकोटहरू ओढेर है हामीले यात्रा गरेका थियौँ। एकदम रमाइलो लाग्यो। यहाँ आएपछि पनि एउटा क्याम्पमा बस्दाखेरि नि क्याम्पमा पनि एकदम रमाइलो भयो है साथीभाइसँग। अनि आज बिहानै उठेर हामीलाई एउटा के अरे सल्लाह गर्ने एउटा उयो हुँदो रहेछ यहाँ होइन, आफ्नो रुल्स है, आफ्नो रुल्स अनुसारको सल्लाह गरियो। एउटा लिडर मार्फत सल्लाह गरेर यसरी आएर अहिले सुरु काममा चाहिँ सुरुमा लाग्यो, काम सुरु गर्दैछौँ हामी, बालुवा बोक्दैछौँ अहिले होइन। बालुवा बोक्दा पनि एकदम खुसी छ, किनभने हामीले अब यसो नगरिकन देश बन्दैन भन्ने अब हामीले बुझिसक्यौँ होइन, त्यसले गर्दाखेरि चाहिँ एकदम खुसी छ सर।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हस् ल है साथीहरू, यति बेला उहाँहरू यसरी चाहिँ नि काम गरिराख्नु भएको छ होइन। बिहानैदेखि कुनै अल्छी नमानिकन झर्को नमानिकन काम गरिराख्नु भएको छ, यस्तो छ है साथीहरू। ल साथीहरू, यति बेला हेर्नुहोस् है। ल मसला घोल्ने काम धमाधम हुँदैछ साथीहरू। यहाँ मसला फेट्ने काम तलबाट चाहिँ नि।
गर्दै आउँछ, यसरी गर्दै गर्ने होइन, एकदम मजाले घुमिन्छ क्या, मिक्सरले जस्तै हुन्छ। होइन अब त्यो उता पल्टाउने क्या।
म त भएन हातले घोल्छु जस्तो लाग्छ।
काम सुरु भयो,
ल है साथीहरू, फाउन्डेसनको काम सुरु भयो नि त।
फाउन्डेसनको काम सुरु भयो सर। अब लट्ठाको तयारी हुँदैछ।
ओहो ओहो, तयारी हुँदैछ।
अब यो फाउन्डेसन भएपछि यसमा लट्ठाहरू राखिन्छ।
हजुर हजुर
अब काम चाहिँ तीव्र गतिमा गइराखेको छ।
हजुर हजुर।
श्रमदान बढी जे होस् काम चाहिँ छिटै सम्पन्न हुने आशा राखेका छौँ।
ओहो, आज अब थपिनु भएको छ श्रमदाताहरू पनि है।
आज 22 जना श्रमदाता थपिनु भएको छ, खुसी लागेको छ, रमाइलो भएको छ।
हिजोसम्म चाहिँ अलिकति निदा जस्तो पनि भएको थियो है।
हजुर, श्रमदाता कम भएको हुनाले अलिकति कम काम पनि भयो। आज चाहिँ तीव्र गतिमा काम भएको छ, छिटोभन्दा छिटो काम सम्पन्न हुन्छ भन्ने आशा राखेका छौँ।
ओहो, ल हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
याम सर हुनुहुन्छ, उहाँ चाहिँ नवलपरासीबाट चाहिँ केही दिन अगाडिदेखि नै उहाँ आउनु भएको, एक्लै आउनु भएको थियो साथीहरू। ल यति बेला हेर्नुहोस् है, यहाँनिर यो ढलाइ गर्ने काम चाहिँ धमाधम भइरहेको छ साथीहरू। ल है ल है ल है ल है ल है। ल साथीहरू, पारी कसैले चाहिँ यति बेला बालु ल्याउने काम भइरहेको छ।
त्यो पानी यता राख्नुहोस् क्या, सुन्नुभयो सर? त्यो पानी माथि राख्नु।
तिनवटा टिममा चाहिँ यति बेला उहाँहरू विभाजित भएर चाहिँ काम गरिराख्नु भएको छ साथीहरू। ल है ल है ल है ल है, अब चाहिँ भने दार्चुलाको पुल छिट्टै नै बन्ने भएको छ साथीहरू। आजसम्म चाहिँ यो सिमेन्ट खेलाउनु पाइएको थिएन। यो सिमेन्ट ढलाइ हुँदै गर्दाखेरि यो आशा पनि गर्न सक्छौँ कि हामी अब भने चाहिँ लगभग लगभग काम अगाडि बढ्छ। ल है ल है ल है ल है, भन्दै हुनुहुन्छ होइ साथीहरू, चक्कमन्न हुनुहुन्छ यार। यति बेला साथीहरू यति यहाँ ढुङ्गा काट्ने काम धमाधम भइरहेको छ साथीहरू यहाँ। ओहो, ढुङ्गा काट्ने त खतरा रहेछ नि त होइन? के भयो,
ढुङ्गा काट्ने भइरहेको छ। हामी प्रत्यक्ष देख्न सक्छौँ भने
गयो लाइन गयो। ल साथीहरू यति बेला
हामी यहाँ देख्न सक्छौँ यति बेला।
ढुङ्गा, ल साथीहरू यति बेला यहाँ ढुङ्गा काट्ने काम यति बेला मेसिनले काम गरिराखेको छ साथीहरू यहाँ। यस, ओहो, ल बडो
हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ।
एकजना ढुङ्गा पल्टाउनु पर्ने रहेछ यार, एकजना हेल्पर चाहिने रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो ढुङ्गालाई चाहिँ के भन्छ, यसलाई चिनाइ गर्ने काम।
होइन होइन, तलैसम्म गर्नुपर्छ, त्यसको त्यो भाँच्यो नि मिल्दैन फेरि। छिनाउनुहोस् न, छिनाउनुहोस्।
गरिदिनु न एकजना ग्लोभ्सले पढ्नु, ढुङ्गाले चेत लाउनुहोस्।
समाउनु
यस्तै हान्दा नि भइहाल्छ होला।
उता यस्तो त्यसरी पल्टाउनु न।
छिनाउनु पर्छ, त्यसरी हान्नु हुँदैन। सुन्नुभयो नि, नठटाउनु है, सर्टै छिनाउने।
तपाईँको।
सिधा सिधा बाङ्गोमा एकदम सिधा हान्नु, तलको डोमा।
ल यसरी ढुङ्गा काट्ने काम धमाधम भइरहेको छ।
यति बेला चाहिँ यसरी काट्ने काम भइरहेको छ, धमाधम काम पनि भइरहेको छ।
ढुङ्गा पनि उठाइदिनु पर्यो।
अहिले यसरी यो काम भइरहेको छ धमाधम।
हल्लियो जस्तो लाग्छ।
यहाँ देखिराख्नु भएको छ।
भयो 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 भयो, गजब गजब। दुईपट्टि भयो हुन्छ। ओहो ल गजब गजब, ठिक छ होइन?
त्यहाँ परको झोलामा एङ्गल थियो कि एङ्गल।
यति बेला तपाईँहरूले देख्न सक्नु। ल साथीहरू, यति बेला भर्खरै मात्रै काटिएको ढुङ्गा यसरी मेसिनले, यो चाहिँ विशेष गरेर धेरै मिस्त्री नचाहिने रहेछ यो ढुङ्गा काट्नको लागि, यो मेसिन भएदेखि। तपाईँलाई यो जानकारी पनि गराउन चाहन्छु म। ल गजब गजब हो, हेल्पर चाहिँ ठ्याक्कै चाहिने रहेछ।
यसरी काम धमाधम।
दुई पाटा मात्रै काट्नुपर्ने रहेछ यो सुरको लागि।
तार हल्लियो, तार हल्लियो।
तार हल्लियो, मिलाइदिनु मिलाइदिनु।
पल्लो।